भोकेसनल स्कुलमा आएर हजुरहरूले फेरि नर्मल युनिभर्सिटी चेन्ज गर्न मिल्छ कि मिल्दैन, बी पर्मिटबाट ए पर्मिटमा जान मिल्छ कि मिल्दैन भनेर सोध्नेहरूको लागि चाहिँ म के भन्छु भने नि, हजुरहरूले यहाँ युनिभर्सिटी सेम जसरी नेपालबाट एप्लाई गर्नुहुन्छ, आइएल्स पिटीहरू चाहिने रहेछ भने त्यो पनि चाहिन्छ, फन्टहरू पनि नेपालबाट जस्तै जति देखाउनु भएको थियो त्यो सबै देखाउनुपर्छ क्या। जसरी ब्याचलरबाट नेपालबाट गर्ने हो सेम हो, केही फरक हुँदैन। यहाँ फिनल्यान्डमा आउने बित्तिकै हजुरहरूलाई चाहिँ कलेजले ला यहीँ छस् त आइज भोलिदेखिबाट पढ्नलाई भन्ने हुँदैन होइन। सेम इन्ट्रान्स इक्जाम दिएर अनि फर्स्ट पर्मिट निकालेर होइन, रेसिडेन्ट पर्मिट निकालेर नै एप्लाई गर्नुपर्छ भने पछाडि नेपालदेखि नै ब्याचलरको लागि आउनु न, किन बेकारमा भोकेसनलमा आउने क्या यहाँ आएर चेन्ज गर्नलाई? सेम हो क्या प्रोसेस। हजुरले आइदर नेपालबाट गर्नु या फिनल्यान्डदेखिबाट गर्नु, सेम हुने भइसके पछाडि किन रिस्क लिनुहुन्छ भिजा आउने नआउने होइन? फर्किनु पर्ने हुन्छ नि त फेरि पछि त। भिजा आएन केही गरेर हजुरले इन्ट्रान्स इक्जाम पास गरेर कलेजले हजुरलाई लिएन भने त रिटर्न होम हो। अनि किन रिस्क लिनुहुन्छ? विचार गर्नु है साथीहरू।